उही कस्तो राम्रो ब्युटिफुल ठाउँ हो यार। यस्तो दामी ठाउँमा प्लान क्यान्सल गर्ने तपाईँहरू होइन? पुरै चम्पादेवी ट्रेलभरि सब्सक्राइबरै सब्सक्राइबर भेटिन्छ त यार। यो ढुङ्गामा बसेर खाजा खाइयो, यो भ्यू हेर्दै। खतरा छ है साथीहरू, खतरा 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 खतरा। भ्यू चाहिँ यस्तो पनि देखिन्छ कि बेला बेलामा, त्यही भएर नि यो चम्पादेवी हाइक म रिकमेन्ड गर्ने तपाईँहरूलाई। What's up everybody, it's me Nishchal, welcome back to the channel। साथीहरू, आज म हाइक जाँदैछु। यत्रो दिन बिरामी परेर थला परेको थिएँ है, अब त हिँड्नु पर्यो। बिरामी मान्छे कता कता चाहिँ नभन्नु न, यसो चम्पादेवी हाइक जानु पर्यो के। आधी घन्टा कुरी होला मैले यो गाडीलाई साथीहरू, आधी घन्टा। चम्पादेवी हाइक हात्तीवनबाट सुरु गर्न सक्नुहुन्छ होइन। त्यहाँ जानलाई तपाईँहरू दक्षिणकालीको गाडी चढ्नुपर्छ। दक्षिणकालीको गाडी सुन्धारा ठ्याक्क त्यो धर्रा अगाडि पनि पाउन सक्नुहुन्छ, अनि उता बल्खुमा नि पाउन सक्नुहुन्छ। म छु बालाजुमा, यहाँबाट चाहिँ म बल्खु जाने गाडी चढ्छु, बल्खुबाटै गाडी पाइन्छ।
A few moments later.
म बल्खु झरिसकेँ, अनि ऊ त्यो पारीबाट गाडी लाग्ने हो किर्तिपुर जानेपट्टि के, त्यता त्यता हुँदै दक्षिणकाली जाने हो नि त, बिचमा हात्तीवन आउँछ हो, त्यहीँनिर झर्छु म। ओइ पक पक पक, यही गाडीमा जाने हो। ओहो खतरा फुच्चे रहेछ है ड्राइभर, के अरे ड्राइभर रे कन्डक्टर। ए यस्तरी मान्छे पुरै प्याकम प्याक कसरी चढ्ने त?
यसै गरेर चढ्नुपर्छ।
ए खुट्टा टेक्ने ठाउँ छैन यहाँनिर। म चाहिँ भन्ज्याङ भन्ने ठाउँमा झरेको छु, भन्ज्याङभन्दा अलि यता भनौँ न। अनि उयो यहाँनिर बोर्ड हेर्नु, ऊ त्यहाँनिर ऊ चम्पादेवी त्यहाँनिर छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अनि हामी यहाँबाट स्टार्ट गर्ने हो, यहाँबाट। बाटो चाहिँ यही हो ल, यो बाटो सिधै नछोडिकन जानु पऱ्यो है। यहाँबाट त्यो रिसोर्ट रिसोर्ट हुँदै हुँदै जाँदा नि हुन्छ। धेरै छ कि चम्पादेवी जाने बाटो चाहिँ, जताबाट जाँदा नि हुन्छ। मलाई चाहिँ यो बाटो धेरै राम्रो लाग्छ किनकि जङ्गलै जङ्गल पर्छ कि। Welcome to Champadevi hiking route. ल यहाँबाट चाहिँ हाम्रो हाइक अब स्टार्ट भयो है। मात्र 4 किलोमिटर भन्छ त, यति त होइन जस्तो लाग्छ मलाई, किनकि धेरै हिँडेको थियो अस्ति नै नि आयो नि त म। अनि यतातिर टन्नै पुरै त्यो क्याम्पिङ गर्न लागिरहेको हुन्छन् यही फरेस्टमा, यही माथिको फरेस्टमा। यस्तै भ्यू हेर्नको लागि यो बाटो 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 हुँदै हिँडेको हो कि म। अरू अरू मान्छेहरू पनि टन्नै छन् ऊ अगाडि, मेरै अगाडि। आज शनिबार हो नि त। यहाँ आइपुगेँ, यताबाट जाँदा नि हुन्थ्यो होला, तर हामी यताबाट सर्टकट सर्टकट माथि माथि चढ्दै जान्छौँ। यो सर्टकट हो तर पुरै एकदम डाँडा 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 छ। ल बाटो बाटोमा यस्तो नि बनाइदिएको रहेछ, अलिअलि बजेट त राम्रै ठाउँमा हालेको रहेछ नि यतातिर। ओह त्यहाँ हात्तीवन रिसोर्ट आइसक्यो। कतिजना साइक्लिङ पनि आउनु भएको रहेछ कि, यताबाट जाने हो। त्यहाँ गेट आउन थाल्यो। अनि यहाँ चाहिँ एउटा राम्रो इनिसिएसन गर्नुभएको रहेछ, पहिला चाहिँ थिएन होइन, लगभग 2-3 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ जे होस् इन्ट्री गराएर जाँदाखेरि चाहिँ केही इन्सिडेन्ट भयो भने पछि कन्ट्याक्ट गर्नुहुन्छ, यही बाटो फर्केन भने होइन। धेरै राम्रो गुड जब हो यो। Let's go. What a peaceful environment man, यस्तो ब्युटिफुल ठाउँ मैले देखाएको थिइनँ यार। यही बाटो आउँदा आउँदै चाहिँ यस्तो भ्यू देखिने रहेछ काठमाडौँ भ्यालीको। यस्तो बाँस काठहरू युज गरेर बारहरू बनाएको छन्, कङ्क्रिट युज गरेको छैनन् कि, त्यही नै राम्रो कुरा हो, मलाई धेरै मनपर्छ। हाइकिङ ट्रेलमा यो चाहिँ सुधार आएछ है चम्पादेवीको। ल यही भाइरल भएको थियो, यो ग्रेट वाल अफ चाइना जस्तो बनाइदिएछ क्यारे, कहाँसम्म हो, तर मलाई मन चाहिँ परेको छैन। यस्तै राम्रो हुन्छ कि, अब यस्तो कङ्क्रिटै कङ्क्रिट थपेर के राम्रो हुने हो र। यो ट्रेल चाहिँ माथि नैसम्म बनाइदिएछन् क्यारे, तर यतैको बाटो हिँडिरहन् सबैजना मान्छे, यो युजै खासै गरिरहेनन्। अब पानी पर्दा चाहिँ यो बाटो चिप्लो हुन्छ, त्यही राम्रो हो, अदरवाइज यही ठिक छ। यहाँबाट भ्याली देखिन्छ, पुरै भ्याली देखिन्छ। धेरै राम्रो छ, भ्याली हेर्दै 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 हिँड्न पाइन्छ। ग्रेट वाल अफ चाइना जस्तो छ। नास्पाती खाँदै हिँडिरहेको छु म त, गर्मी भएर मर्ने भयो कि, कतिखेर पुग्नु माथि त। लट्स अफ हाइकरै हाइकर। यहाँनिर आएपछि चाहिँ यो बाटो लाग्ने हो, सरासर निस्किनुपर्छ। म नास्पाती खाँदै निस्किँदैछु, यसमा टन्नै पानी हुन्छ नि त। माथितिर चाहिँ नजानु है, चम्पादेवी यतै हो। म यहाँ अरू हाइकरसँग जोइन भएको छु। उही कस्तो राम्रो ब्युटिफुल ठाउँ हो यार, यस्तो दामी ठाउँमा प्लान क्यान्सल गर्ने तपाईँहरू होइन। अब गर्नु क्यान्सल प्लान। ल हेर्नु, जानुपर्ने त्यहाँ हो है साथीहरू, त्यो टपमा पुग्नुपर्ने हो। यस्तो दामी यो डाँडा चढेर त्यहाँनिर टपमा। म यो बाटो आएको हो, तर तपाईँहरू यो बाटो नि आउन सक्नुहुन्छ। त्यो तौदहभन्दा अलिकति अगाडिबाट माथि चढ्ने ठाउँ छ कि, त्यहाँबाट आउने हो। यो चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो पर्छ, झर्दाखेरि यो बाटो झर्दा नि हुन्छ, तर म रिस्क लिन्न किनकि यो बाटो बिग्रिसक्यो होला, यताबाट चाहिँ झर्दिनँ म। बाटो यस्तो राम्रो छ, बाटै बाटो हो सरासर। यतातिर बाटो पुरै पेभिङ गरेको कि सबै, हेर्नु न, यो स्लेट हाले। त्यो तलको चाहिँ त्यो कङ्क्रिट गरेर चाहिँ मलाई खासै मन परेन। थाकियो साथीहरू, थाकियो, कति हिँडेँ यार। त्यो डाँडाको उतापट्टिको अर्को डाँडाबाट आएको हो कि, धेरै हिँडियो। यता काफलको बोट कति धेरै छ कि हेर्नु न, यो काफलको बोट हो, ऊ त्यो काफलको बोट हो। काफल पाकेको बेलामा आउने हो भने अलिकति भित्र गयो भने कति काफलै काफल पाइन्छ कि। चम्पादेवी अस्ति नै आउँछु भनेको अब जुर्दै जुरेन कि। यताबाट भुन्डोल झर्न मिल्छ, भुन्डोलमा त्यत्तिकै काफल छ। बाटो चाहिँ यस्तै छ, यस्तै यस्तै हो, ठाउँ ठाउँमा चाहिँ त्यो ढुङ्गा बिछा छ होइन। लेट्स गो, मलाई धेरै मान्छेले चिने खान्। Thank you guys.
यो नि भ्लग हेर्नुहुन्छ तपाईँहरूले, अनि त्यही भएर म हाइक हालिरहन्छु कि। Let's go. अलिकति खाली ठाउँमा त आइपुगेँ म। हेर्न यहीँ यस्तामा स्टलहरू रहेछ यार ठाउँ ठाउँमा, कसरी ल्याएर राख्छन् होला वहाँबाट। जमजम सिधै जाने हो, धेरै बेर कुर्दिनँ म। अझै उहाँ छ। हेलो, हस् हस्। भ्यू चाहिँ यस्तो पनि देखिन्छ कि बेला बेलामा, त्यही भएर नि यो चम्पादेवी हाइक म रिकमेन्ड गर्ने तपाईँहरूलाई। ऊ यहाँनिर भुन्डोल छ, आउने बाटो त्यतैबाट हो। भुन्डोलबाटै माथि चम्पादेवीको हाइक सुरु गर्न सक्नुहुन्छ कि तपाईँहरूले। अनि कहिलेकाहीँ चाहिँ यो चम्पादेवी सकेर भुन्डोल झरेर फार्पिङबाट निस्किन पनि सक्नुहुन्छ। यो पुरै सर्किट छ, यतैबाट चन्द्रागिरी पनि जान सक्नुहुन्छ तपाईँहरू भस्मासुर हुँदै। What a trail guys, यस्तो ब्युटिफुल ट्रेल हुँदै म यहाँनिर आइपुगेँ यार। यता युज भएको ढुङ्गा यहीँबाट निकाले हो कि जस्तो लाग्न थाल्यो है मलाई। त्यो हो भने चाहिँ धेरै राम्रो भयो, तलबाट बोकेर ल्याउनु परेन नि त। अब त आइपुग्न लागिसक्यो, धेर छैन मान्छे। आज शनिबार के बिनी हो आमामा। मैले त्यहाँ तल साथी बनाइसकेँ एउटा दुइटालाई, कति सब्सक्राइबरहरूले हात मिलाइसके आज। लास्ट ठाडो उकालो छ यार यो, यस्तो हिँड्दा हिँड्दा पुरै असिन बसिन भएर अझै टन्नै छ हो। पुरै चम्पादेवी ट्रेलभरि सब्सक्राइबरै सब्सक्राइबर भेटिन्छ त यार। शनिबार त कति धेरै मान्छे हुन्छन् कि, म मात्र लास्ट भइछु, मतलब ढिलो हिँडेँ भने त म तलबाट लास्टै, अनि मान्छे फर्किने बेलामा म चढ्दैछु कि। सायद यो लास्ट उकालो होला, योभन्दा छैन जस्तो लाग्छ मलाई। हेर्नु न यताबाट, यताबाट आएको, अब योभन्दा चाहिँ छैन होला, आइपुग्न लागिसक्यौँ। म मात्र होला जस्तो छ लास्टमा त। फाइनल्ली गाइज ल सक्यो, डेस्टिनेसनमा हामी आइपुग्यौँ। There it is. ल मन्दिर आइपुग्यौँ चम्पादेवीको। जय माता दी। दर्शन गर्ने हो अनि त्यसपछि निस्किने हो। लास्टै टाइम लाग्यो भनेको, धेरै टाइम त लागेन हो, 2 घन्टा नि लागेन क्यारे हो। ल त्यस्तै रहेछ, आजभन्दा 3-4 वर्ष अगाडि आउँदा नि यस्तै थियो। अहिले नि खासै चेन्जेस त देखेको छैन मैले, तर पनि मान्छेको भिडभाड त शनिबार भएर होला धेरै। This is Champadevi. मात्र 2278 मिटर यत्रो चढे जस्तो लागेको थियो त यार, थोरै रहेछ। ल ठ्याक्क पानी पर्न थाल्यो, अब पानी पर्छ होला। मैले दर्शन गरेँ, यही हो ल चम्पादेवी। माथि पिकनिक स्पटै छ, आएर बसेर ल्याएको खानेकुराहरू खाँदा हुन्छ तपाईँहरू पनि यस्तो यस्तामा बसेर। म चाहिँ एकछिन बस्छु अनि त्यसपछि निस्किन्छु। पहिला त केही थिएन कि, उजाड उजाड थियो। अहिले त ठाउँ ठाउँमा स्टलहरू राखेर यस्तै मकैहरू पल्लो राखेर राम्रो बनाएर छन्। अनि यो बाटो चाहिँ तपाईँहरू भस्मसुर जाने हो, भस्मसुरबाट चन्द्रागिरी। म भस्मसुरसम्म पुगेको छ, त्यहाँबाट चन्द्रागिरी पनि पुगेको छ होइन, तर त्यसको चाहिँ भ्लग छैन। भस्मसुरसम्म पुगेको चाहिँ भ्लग पनि हालेको थिएँ मैले, धेरै पहिलाको कुरा हो। तर म आज चाहिँ जाँदिनँ, पानी पर्छ, चुड्छ माथि नै मलाई धेरै नै पानी अहिले नै दटट परिसक्यो। अब चाहिँ म यहाँबाट निस्केँ, let's go. पानी पर्यो, बेलुकासम्म पुग्नु पर्यो तल, बिस्तारै बिस्तारै जाने हो। हाइकिङको बेलामा तितौरा बेस्ट कम्बिनेसन हुन्छ, अरू अरू खाजा खाँदा नि हुन्छ, त्यो नुन चाहिरहेको हुन्छ कि नुनिलो, अनि नुनिलो गुलियो अमिलो इनर्जी आउँछ। ट्रेलै कति राम्रो छ कि यहाँबाट सट्ट कस्तो म्यानेजवाला कि, त्यो जथाभावी त्यतै पुरै चिप्लेर लड्ने पानी पर्दा त्यस्तो होइन कि, त्यही भएर मनपर्छ मलाई यो हाइकिङ ट्रेल चाहिँ। यो हाइकिङ ट्रेल यस्तै छ माथि, त्यो अघि मैले देखाएको भस्मसुरबाट उता उता चन्द्रागिरी ननिस्किन्जेलसम्म त्यस्तै छ। झर्दै गर्दा यो चाहिँ तपाईँहरूको लागि एउटा भ्यू पोइन्ट हुनसक्छ, धेरै नै ब्युटिफुल छ ब्याकग्राउन्ड, अति रमाइलो लाग्यो मलाई। एकछिन बसेँ पनि पुरा खुल्या छ कि आज भ्याली, त्यही भएर राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। जस्ट सी this, किरासरीदेखि नै घरहरू त खतरा छ है साथीहरू, खतरा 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 खतरा। यो ढुङ्गामा बसेर खाजा खाइयो यो भ्यू हेर्दै, त्यही भएर नि भन्छु कि हाइकिङ आउनुपर्छ, यस्तो भ्यू हेर्दै खाजा खाइयो यार। यो अलिअलि खाजासाजा लिएर आएको थिएँ मैले, फलफुल पनि लिएर आएको थिएँ, काटेँ खाएँ। खाजा खाने भ्यू पनि मेरो त यति रमाइलो छ है साथीहरू। अब चाहिँ निस्केँ, बाई बाई यो भ्यूलाई पनि। हिँड्नुपर्छ के, जङ्गल जङ्गल डुल्नुपर्छ, रमाइलो हुन्छ साथीहरू। ओहो हो हो हो, सबैजना गइसके, मै मात्र बाँकी हो क्या हो, वरिपरि कोही पनि रहेन रहेछन्, अब म एक्लै बाँकी। त्यो डाँडा पारीबाट ट्रेल सुरु भएको, ए यस्ता तिनवटा डाँडा कटेर जानुपर्ने है। यहाँबाट देखिन्छ कि पुरै क्लियरली मान्छेहरू चढेका, यताबाट हिँड्दैछु म, हिँड्दैछु। झर्दाखेरि चाहिँ फिटिटिटिटिटी नकुद्नु होला, त्यो कैँडा लाग्छ भन्ने हुन्छ, पुरै पिडुला भरे दुखेर मरिन्छ। बिस्तारै बिस्तारै, खुड्किलामा त झन् सबभन्दा गाह्रो हो झर्नको लागि, चढ्नलाई बरु खासै फरक पर्दैन, झर्दा हो खुट्टा दुख्ने। बिस्तारै झर्नुभयो भने खुट्टा दुख्दै दुख्दैन, हाइकै गरे पनि। सुरु ताली हो भने त अलिअलि दुखिहाल्छ नि। फाइनल्ली गाइज म हात्तीवन रिसोर्ट नजिकै आइसकेँ। अब चाहिँ ठ्याक्कै 4 बज्यो, अब त्यहाँ तलसम्म पुग्नु पऱ्यो 1 घन्टा जतिमा होइन, 1 घन्टा पनि लाग्दैन, आधी घन्टा जति लाग्ला। अनि यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। यहाँसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। यो भ्यू देखाउँदै म तपाईँहरूलाई bye bye, take care, love you भन्न चाहन्छु। सब्सक्राइब गर्न नभुल्नुहोला अनि Like the video है त गाइज, यस्तो हाइकिङ भिडियो म ल्याउँदै गर्छु। साँच्ची योभन्दा अगाडि नै मैले लट्स अफ हाइकिङ भिडियोज बनाएको छ। यो हेर्नु, सबै गएर हेर्न सक्नुहुन्छ तपाईँहरू।